लोकसेवा तयारी गर्ने सम्पूर्ण साथीहरूलाई प्रत्रिसा टिभीको लोकसेवा तयारी कक्षामा स्वागत छ। तपाईको सफलता नै मेरो चाहिँ लक्ष्य हो, अभिप्राय हो। अब आजको प्रश्न पस्किन चाहन्छु। प्रश्न के छ भने तपाईँ स्क्रिनमा देखिसक्नु भएको छ। प्रश्न छ, सङ्गठनमा चिठीपत्रको दर्ता र चलानी किन आवश्यक हुन्छ, खुलाउनुहोस् भनेको छ। यो सङ्गठनमा यो दर्ता र चलानीको आवश्यकता भन्ने शीर्षक हो वास्तवमा यो, हैन। तपाईँ अब सिधै चाहिँ सङ्गठनमा चिठीपत्रको दर्ता र चलानी किन आवश्यक छ भन्ने प्रश्न हुँदा तपाईँले के गर्नुहुन्छ भने सङ्गठनमा चिठीपत्रको दर्ता र चलानीको आवश्यकता भनेर डाइरेक्ट लेखिदिनुहुन्छ, बुलेट पोइन्ट्समा लेख्नुहुन्छ। त्यस्तो चाहिँ नगर्नु होला, हैन। किनभने अलिकति व्यवस्थित हुनुपर्छ, अरूभन्दा डिफ्रेन्ट हुनुपर्छ, तब मात्र तपाईँको मार्क्स चाहिँ अरूभन्दा अलिक बढी आएर तपाईँ चाहिँ सफल हुने सम्भावना बढ्ने हो नि त, हैन। त्यस कारण पहिला हामीले यो चाहिँ यो दर्ता हैन र चलानी भनेको के हो भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ क्या। अब हेर्नुहोस्, सङ्गठनमा आएका चिठीपत्रहरू, जति आएका चिठीपत्रहरू हेर्नुहोस् है, सम्झिनुहोस्, सङ्गठनमा आएका चिठीपत्रहरू प्राप्त हुन साथ सुरुको अभिलेख राख्ने कार्य, यो चाहिँ सुरुको अभिलेख राख्ने कार्य, त्यो सङ्गठनमा आएका चिठीपत्रहरू प्राप्त हुन साथ सुरुको अभिलेख राख्ने कार्य दर्ता हो, हैन। भने सङ्गठनबाट बाहिर जाने, हेर्नुहोस् यो फेरि सङ्गठनबाट बाहिर जाने चिठीपत्रको अन्तिम अभिलेख राख्ने कार्य फेरि चलानी हो। यसरी पनि तपाईँ छुट्याउन सक्नुहुन्छ। सङ्गठनमा आएका चिठीपत्रहरू प्राप्त हुन साथ सुरुको अभिलेख राख्ने कार्य दर्ता हो भने सङ्गठनबाट बाहिर जाने चिठीपत्रको अन्तिम अभिलेख राख्ने कार्य चलानी हो। कार्यालयमा दर्ता मार्फत चिठीपत्र भित्रिन्छ, दर्ता मात्र मार्फत चाहिँ चिठीपत्र भित्रिन्छ भने चलानी मार्फत चिठीपत्र बाहिरिन्छ। यसरी बुझौँ न, हैन। यस्तै गरेर दर्ताबाट कार्यालयमा कामको प्रारम्भ हुन्छ, दर्ता हुन्छ, कार्यालयमा चाहिँ काम सुरु हुन्छ, कामको प्रारम्भ हुन्छ भने चलानीबाट कामको दायित्व अरूमा सार्ने गरिन्छ। यसरी चाहिँ तपाईँले दर्ता र चलानीको चाहिँ के गर्नु पर्यो त भन्दा परिचय दिनुभयो। अब तपाईँ सिधै अब जानुहोस् मेन बडीमा। मेन बडी के छ भने सङ्गठनमा चिठीपत्रको दर्ता र चलानी किन आवश्यक हुन्छ भन्ने प्रश्नमा छ। अब तपाईँले यो हेडलाइन लिएर लेख्न सक्नुहुन्छ। अब सङ्गठनमा चिठीपत्रको दर्ता र चलानीको आवश्यकता के छ भने कार्यालयमा प्राप्त भएका चिठीपत्रको प्रारम्भिक अभिलेख राख्न, के भने त्यो चिठीपत्रको के गर्नु पर्यो त प्रारम्भिक अभिलेख राख्न चाहिँ दर्ता र चलानीको एउटा चाहिँ के छ भने आवश्यकता पर्ने हो। प्रारम्भिक अभिलेख त केले गर्छ, दर्ताले गर्छ। दर्ताको दुई चारवटा लेख्ने, चलानीको दुई चारवटा चाहिँ आवश्यकता लेख्यो भने भइहाल्छ है। कुन पत्र कहिले कहाँबाट प्राप्त भयो, हैन, कुन पत्र कहिले कहाँबाट प्राप्त भयो र प्राप्त भएको कारबाही, पत्रको कारबाही के कस्तो भएको छ, हैन, त्यसको चाहिँ सोबारे जानकारी प्राप्त गर्न चाहिँ यो चाहिँ दर्ता र चलानीको आवश्यकता पर्दछ। कार्यालयमा प्राप्त पत्रको सुरक्षा गर्न, हैन, कार्यालयमा प्राप्त पत्रको सुरक्षा गर्न पनि यसो दर्ताको स्पेसली यहाँ के छ भने दर्ताको चाहिँ विशेष जोड दिएको छ है। कार्यालयमा प्राप्त पत्र हराउने सम्भावना कम हुने, यदि पत्र हराएमा दर्ता किताबबाट जानकारी प्राप्त गर्न सकिने, जस्तै पत्रको दर्ता नम्बर, पत्रको मिति, पत्र सङ्ख्या, पत्रको विषय आदिबाट पत्रको खोजी गर्न सकिन्छ यसरी, हैन। यहाँसम्म त के भने दर्ताको महत्त्व लेखियो चारवटा। अब यहाँ के छ भने कार्यालयबाट कसलाई के विषयमा कहिले पठाइएको सोको विवरण चलानीबाट लिन सकिन्छ। यो चाहिँ सङ्गठनमा चलानीको महत्त्वतिर गएको यो। त्यस्तै गरेर पत्र पाउने कार्यालयले पत्र बुझेको भरपाई चलानीमा हुने, आवश्यक पर्दा उक्त भरपाई प्रमाण हुन सक्ने भन्ने कुरा चाहिँ के चलानीबाट थाहा हुन्छ, हैन। त्यसरी अनि चलानी पत्र हराएमा पुनः अर्को पत्र तयार गर्न सरल हुने, हैन, सबै कुराहरू विवरण चाहिँ चलानी किताबमा चाहिँ लेखिएको हुनाले फेरि पुनः अर्को पत्र तयार गर्न पनि सरल हुने भएको हुनाले यसको चाहिँ अति महत्त्व हुन्छ। त्यसैले सङ्गठनमा चिठी पत्रको दर्ता र चलानी किन आवश्यक हुन्छ खुलाउनुहोस् भन्ने प्रश्नमा चाहिँ हामीले के गर्यौँ त भन्दा पहिला दर्ता र हैन चलानीको चाहिँ विषयमा चाहिँ के गर्यौँ त भन्दाखेरि हामीले पहिला परिचय दियौँ, हैन। परिचय दिइसकेपछि यो चाहिँ परिचय खण्ड हो कि तपाईँको यति लेख्यौँ नि हामीले, यो चाहिँ परिचय खण्ड हो, हैन। त्यसपछि हामी चाहिँ मेन बडीमा चाहिँ त्यसपछि मात्र न हामी चाहिँ मेन बडीमा गएको हो त, हैन र। यसरी चाहिँ तपाईँले चाहिँ यो फर्मेटमा लेख्दा चाहिँ तपाईँको उत्तर चाहिँ उत्कृष्ट हुन्छ, हैन, जसले गर्दा तपाईँलाई चाहिँ मार्क्स आउन पनि थप यसले चाहिँ के गर्छ भन्दा प्रोत्साहन गर्छ, हैन, सहयोग गर्छ भनौँ न, हैन। त्यसकारण चाहिँ माथि चाहिँ हामीले चाहिँ यसमा चाहिँ यो, हैन, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो चाहिँ के गर्यौँ त भन्दाखेरि हामीले चाहिँ यसमा दर्ताको गर्यौँ, त्यसपछिको चलानीको।